हाई नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले आज किमा चाउमिन लिएर आएको छु अनि एकदम स्पाइसी अनि यो चिसो अनि यो चाहिँ गाजर। आज मैले यो एकदमै पिरो क्या, पिरो म धेरै खान्छु अनि तपाईहरुले पनि हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानलमा सब्स्क्राइब गरिदिनु होला, मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ यो एकदमै तातो सेलाइसक्यो कि यो चाउमिन म खान्छु है त। चाहिँ यहाँ राख्नु पर्यो। चाहिँ बौद्धमा मात्रै पाउँछ नि त, यता पाउँदैन कि, जताततै पाउँदैन। यो बौद्धबाट पनि मैले लिएर आएको चाउमिन चाहिँ। यो सस चाहिँ मेरो यहीँको हो। यो त्यहाँको लाफिङ एकदमै मन लाग्छ कि मलाई यस्तो यो किमा चाउमिन चाहिँ। अनि यो छुट्टै वाला हो कि, एकदमै टेस्टी हुन्छ। बौद्धमा गएर अस्ति पुरै दुई प्लेट खाएर आएको अनि मैले बोकेर नै आएको, मैले घरमा नै बनाएको। अलिक कलर चाहिँ देखिनँ, बौद्धबाटै लिएर आउँछु म त्यो कलर। एकदमै टेस्टी हुन्छ त्यहाँको कलर चाहिँ। यहाँको चाहिँ यो चाउमिनमा लाउने वाला हो कि, अर्कै खालको, यो अलिक कलर आएन। एकदमै मिठो हुन्छ कि यो चाउमिन चाहिँ। यो सोयाबिन लगाएको, अलिक कलर चाहिँ आएन। चाउमिन नै मिठो कि सस्ता भयो। एकदमै पिरो छ। एकदमै मिठो हुन्छ। यो वाला चाउमिन चाहिँ एकदमै मिठो के। तपाईहरुले पनि खानुहुन्छ भने चाहिँ, यदि खानु तपाईहरुलाई यस्तो चाउमिन मन लाग्छ भने चाहिँ बौद्धमा जानु, पाउँछ। अनि म चाहिँ बौद्ध चाहिँ एकदमै लाफिङ अनि यो चाउमिनको लागि जान्छु। एकदमै फेमस हो नि त बौद्धमा। त्यहाँ पनि एक ठाउँमा चाहिँ एकदमै मिठो पाउँछ कि फेरि जताततै चाहिँ मिठो लाग्दैन मलाई। त्यहाँ एक ठाउँमा चाहिँ एकदमै मिठो पाउँछ। हामीले घरमै पनि ल्याएर बनाएर खान सकिन्छ। सबै सामानहरू चाहिँ चाहिन्छ है। यो एकदमै मिठो हुन्छ।
पिरो हुन्छ कि। एकदम पिरो भयो। म चाहिँ पिरो भयो भने खुर्सानी चाहिँ टोक्नुपर्छ कि, एकदमै म खुर्सानी मन लाग्छ। झन् पिरो भयो भने झन् मिठो लाग्छ कि। अनि यो हरियो खुर्सानी पनि एकदमै मलाई टोक्नु मन लाग्छ, यसको बास्ना मन लाग्छ कि पिरो भएर पनि। यो चाउमिनमा चाहिँ किमाको चाउमिन बनाउनु हो, मलाई चाहिँ तर अन्डाको बनाएको। किमाको खाएको छु, एकदम मिठो हुन्छ। अन्डा पनि टेस्ट गरेको, अन्डा पनि एकदम मिठो हुँदो रहेछ। किमा भने त्यो किमा क्या, पफ किमा, अनि चिकन किमाहरू हुन्छ नि, म चाहिँ अन्डामा बनाएँ। एकदमै मिठो छ क्या।
आजलाई नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। Bye bye.